अच्छा मेरो बिरामी साथी ल माथि त सेलरोटी यहाँ।
पुरीहरू भित्रबाट आउँछ।
ए ल है गाइस, को कोले मिस गर्नुभयो जेरी पुरी हाम्रो पोखरा मारवाडी अघि किनेको यस्तो मिठो यार क्या। ल गाइस अब ब्याक टु ब्याक हाम्रो विशालसँग नि भेट भयो, धेरै कुराहरू भयो। अब त्यही हो, उपचार राम्रोसँग गर, उपचार राम्रोसँग गरेर भइसकेपछि डिबीलाई केही भन्नु भन त।
आँखा चाहिँ हेरौँ न यस्तो भइरहेको छ। डिबी I miss you.
यस्तो मोटर बोट पनि छ है गाइस, सेम थाइल्यान्ड हो। अब 2-4 दिनमा रेस्टुरेन्टहरू पनि थाइल्यान्ड जस्तो खुल्दैछ। चाख्ने भने त हाम्रो ओपन लेकमा आएर यस्तो भ्यू हेर्दै ल अब हामी सवादीगाप गर्छौँ है त। ओहो सुकुटी है ल, यस्तो मिठो सुकुटी छ, कहाँको सुकुटी हो?
ए के
ओहो यस्तो स्पेसल डिस बनिरहेको छ, गुइफिस है। यस्तो दामी। अब फेरि लास्ट आज खाक्को खाइछौँ है, आज त खाक्को खाइ गर्ने मेरो दोस्त मारी दोस्तले भने जस्तो कि बहिनीले टक्क लेमन वाटर बनाइदिएको छ। ल ब्याक टु ब्याक अब यहाँ हाम्रो ढेँडो बनाइदिँदै हुनुहुन्छ हामीलाई माइजूले। माछा पनि छ नि साँच्ची, ए हे असला माछा एकदम बब्बाल। त्यस्तो केही सामानहरू त्यो पेट्सहरूको उसो डग्सहरूको पनि हुन्छ है, सबैको हुन्छ औषधि चाहिँ भेटनेरी भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। ल यहाँ आउँदा हुन्छ सामानहरू टन्नै छ। ल पछि त लाग्छौँ हामी हिँडेको। यस गाइस फेरि पनि ब्याक टु ब्याक स्वागत छ हजुरहरूलाई मारी ब्लग्समा होइन। अब मसँग यहाँ हुनुहुन्छ हाम्रो मदन सर हुनुहुन्छ यहाँ होइन। के छ? ठिक छ है। दसैँ कस्तो भयो?
राम्रो भयो।
ब्लग किन मैले अन गरेको झ्याप्प भन्दाखेरि चाहिँ मेरो साथी विनोद चाहिँ के भन्छ अरे, त्यसको चाहिँ नाकको प्रब्लम भएर चाहिँ त्यो चाहिँ हिजो पद्म नर्सिङमा त्यो जोइन भएछ। यसो सर र यसो त्यहाँसम्म गएर चाहिँ आउनु पऱ्यो अनि घरतिर फर्किन्छु भनेर फेरि पनि के भन्छ अरे यसो साथीलाई भेट्न पऱ्यो नि त, त्यही भएर हिँडेको। यहाँ उहाँ आउनुभयो मलाई लिन, अनि यसो सर र अब त्यसलाई यसो भेटेर अनि फर्किनु पर्ला भनेर निस्केको। अलिक ढिलो मैले क्यामेरा अन गरेँ, गफसप गर्दै आइयो। लगभग हामी अब 5-10 मिनटमा पुगिन्छ। अनि गाइस तपाईँहरूको दसैँ कस्तो भयो त पनि भनिदिनु होला। अझै स्टिल रहिरहेको छ पूर्णिमा, यो कहाँबाट आएको पूर्णिमा चाहिँ आउँदैछ क्या अरे। अब पूर्णिमा तास तास खेलेर अब जुवा सुवा खेलेर बनाउनु त होला नि होइन? के के हो तास खेलिएन योपालि? तास
खेलिएन तास तास।
योपालि के भयो, मन्दी लागेको सबलाई। ल गाइस त्यही हो, अब साथीलाई भेट्न जाँदैछु, त्यहाँ गएर यसो हेरौँ के भइरहेको रहेछ। अब कफी सफी केही नै खाइएछ यहाँ, कफी अहिले खाऊँ है। ल ल स्टे ट्युन हेर्नुहोस्। आमामा के भन्छ अरे, म भाटभटेनी पनि देखाउँछु हजुरहरूलाई कस्तो भयो रहेछ, यसो हेर्नु पऱ्यो भाटभटेनी यार। अब हामी त लेखनाथवासी, यता माथितिर यस्तो खासै मैले त्यो इन्ट्रेस्ट दिन्न क्या, यता पोखरा बजार देखाउने मलाई इन्ट्रेस्ट लाग्दैन गाइज, त्यसको लागि I'm very very sorry है। म चाहिँ लेखनाथै रिप्रेजेन्ट गर्छु, बरु लेखनाथै देखाउँछु भन्ने सोच हो, तर सोच चाहिँ मेरो गलत होइन, पोखरा नि पोखरै हो, लेखनाथ लेखनाथ हो भनेर चिनाउन खोजेको मैले। अब अच्छा मेरो बिरामी साथी ल सबै
तेरो टाउको बारे भिडियो नहाल्दै
तेरो बनाएर मात्र राख्ने हो कि यसरी।
नगर।
लगायत म चाहिँ त्यसलाई भेटेर यसो खाजासाजा लिएर आइदिनु पऱ्यो। अलिक त्यसको भिडियो खिच्न मिलेन, अलिक बिजोगै रहेछ यार, भित्र धेरै उसहरू मान्छे, क्याबिन पनि नपाएर चाहिँ क्याबिन पनि यसो बुझ्नु पऱ्यो है। ल मा कसम हिमालय देखिएन भाटभटेनी पख्नु म त मा कसम भाटभटेनीको त चौटा चौटा देखिन्छ हेर्नु साथी। ओहो यो त बन्दैन क्या अब त यार। ए भाटभटेनी जस्तो बन्दै छ यार माका डग्सहरू। ओइ आमा जेन्जीको नाममा मा कसम भोसडाहरूले हरिब मा कसम जलाइदियो है। धनी त धनी भयो नि, लुटेर लाने त लयो नि है। मा कसम कति लुटेका हुने यार। हेलो सुनिल भाइ, माथि त सेलरोटी यहाँ।
पुरीहरू भित्रबाट आउँछ।
ए अँ पुरी त भित्रबाट आउँछ भन्नुभएको थियो। शुभ हो गई मामु। अब उसहरू सेलरोटी अब बनाउनुहुन्न ए है।
त्यो कान्छा कहाँ गएको? नयाँ दोकान गएको होइन?
ल अब हाम्रो सामान पनि भइसकेको छ, अब लिएर गइदिनु पऱ्यो त्यसलाई। के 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 को खतरा खतरा के गर्दैछ यहाँ त, हरेक प्याक हुन्छ बिहान बिहान। अब दिउँसो त यहाँ त झन् बसी खानुहुन्न यहाँ त। ल म चाहिँ वेटिङमा बसिरहेको छु, अब सामान अब जेरीपुरीहरू आउनु बाँकी छ। अनि यो छोडेर म नि घरतिर लाग्छु। भाइ अघि भने नि मैले भाइ आउँछु भनेछ खाना खान, त्यही भएर भाइलाई यसो खाना खाने प्रोग्राम चाहिँ सेट गर्नु लाग्यो। टाढाबाट आएको भाइलाई यसो भेटघाट गर्नु पऱ्यो। हिजो नि भेट्ने भन्थ्यो, अब ऊ चाहिँ यता लेक साइडतिर थियो, अनि म चाहिँ फेरि राति राति आएन यता है। यहाँ विनोदलाई भर्ना गरेपछि म चाहिँ रिटर्न ब्याक भयो। अनि अहिले बिहान अन भएको, त्यसको अपरेसन पनि सक्सेसफुल भयो। अनि त्यसलाई यस्तो खानेकुराहरू खान मन लागेको रहेछ, त्यही भएर लिन आएको। अब यो छोडेर म घरतिर लाग्छु यता साथीहरू। ल अब चाहिँ घर जानु पऱ्यो। सर, हेलो सर, जाऊँ है त, मेरो लागि छ नि। ल जाऊँ।
के अरे त 2000 तेल हाल होइन, त्यो क्रसरमा बालु हाल्यो म।
ल गाइस, अब भेटघाट भयो,
अँ त्यो सानो सानो टुक्रा भएको छ नि त्यहाँ।
अपरेसन पनि सक्सेस भयो। ल अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, म चाहिँ घर जानुपर्ने हुन्छ। उता नि भाषा थेर आउने होला नि, बुढी बच्चाहरू लिएर आउने। ल ठिक छ, म नि अब भाइ आउँछ भने यसो भेटघाट खानासाना खाना पऱ्यो भाइसँग आज। ल साथीहरू, अब भेटघाट भयो विनोदको के भन्छ अरे, फेरि यसको फ्लाइट पनि अब छिटै छ, 2-3 दिनमा छ, त्यही भएर इमर्जेन्सी तरिकाले चाहिँ यो नाक उस गरेको त्यो सक्सेसफुल भयो। अब आज एक दिन रेस्ट गर्छ के अरे, भोलि घरतिर आउँछ, भोलि भेट हुन्छ, पर्सि त ऊ काठमाडौँ जान्छ होला।
हेलो, के अरे दाइ लिएर आउँदैछ है बालुवा।
ल अहिले हामी तल गएर भेटौँ ल गाइज यार। अब निस्केको यहाँबाट नि के माहौलै छैन यार, के हो भ्याली त सुनसान छ, दसैँ लाएर हो कि के हो हेर्नु त, सुनसान छ कि केही छैन के, यस्तो सुनसान छ।
के अरे क्रसरमा हाल्दैछ, अब एकछिनमा लिएर आउँछ ल।
टाइम त भयो त टन्नै यार, 9 बजिसक्यो त कि मान्छे नदेखेको है। ओहो नगरपालिका हेर्नुहोस् ल, हाम्रो पोखरा महानगरपालिका यस्तो बनाइदिएछन् ल उनीहरू। ल है गाइस, को कोले मिस गर्नुभयो जेरी पुरी हाम्रो पोखरा मारवाडी अघि किनेको, यस्तो मिठो यार, क्या टेस्टी यार।
ए गाडीमा छैन र?
यो यहाँको टेस्ट फेरि घरतिर लोकलहरूमा खाए जस्तो टेस्ट नहुने के, म खाने मान्छे त होइन तर खाइदिउँ भनेर।
एउटा टायर पङ्चर छ नि त्यो, के अरे बिस्तारै बिस्तारै चलाउन के अन्त त्यो गाडी चाबीमा गाडीमा हेर त।
क्या मिठो क्या, दाँत पनि छैन, एकदम मिला मिला खानुपर्छ गाइस, यसरी बुझ्नु है। के कति बिजी हो त, के भयो कामदारहरू ल फोन भनेको गाडीहरू चल्यो फेरि? ए ल है ल। ट्राफिक रुल्स पनि सब हट्यो पोखरामा त्यहाँ सबै यस्तो सबै जलाइदिएन भाँच्दिएन। ट्राफिक सरहरू चाहिँ हुन्छ, तर पहिला जस्तो ट्राफिक रुल्स छैन, साइडमै रहेछ ट्राफिक त। ब्याक टु ब्याक हाम्रो विशाल भाइलाई भेट भयो यार। ए म चाहिँ अहिले क्याफे आइसकेको होइन, यहाँ बसेर भिडियो एडिट गर्दैछु। ट्याक्क हाम्रो विशाल पनि भेट भइसकेको छन्। अब यस्तो भयो, हिजो त्यही हस्पिटलतिर भएको कारणले गर्दाखेरि चाहिँ फोन नलागेको रहेछ। म बिहान नै हस्पिटलबाट आएको भएपछि
हो,
के छ त नि फरक ए भने
ठिक छ। मेरो ज्वाइँ, हाम्रो ज्वाइँ
ए आउनुहोस् आउनुहोस् ल, welcome छ, आउने त बसौँ। बसौँ न त, भित्र बसौँ है।
यहीँ बस्ने।
एकछिन यहीँ बसौँ, काम यहीँ गर्दै थिएँ त्यही भएर। कहाँ यहाँ विशाल यार, म तिमीले फोन हानेनौ भनेर बसेको क्या फेरि
त्यो अर्को सामान दिने भाइले फेरि फोनै नउठाएर भाइ कि दाइ।
हो। ल एकछिन गफ गर्छौँ हामी। ल गाइस, अब ब्याक टु ब्याक हाम्रो विशालसँग नि भेट भयो, धेरै कुराहरू भयो। अब त्यही हो, उपचार राम्रोसँग गर, उपचार राम्रोसँग गरेर भइसकेपछि डिबीलाई केही भन्नु भन त।
आँखा चाहिँ फेरि पनि यस्तो भइरहेको छ। डिबी, I miss you.
I miss you डिबी जस ल है। यो अब हाम्रो भेट भइसकेको छ। अब खास चाहिँ डौलिन जाने भनेको अब अहिले यो चाडपर्व लाग्यो, अनि साथीभाइहरू जताततै आछन्, मारी भ्लग्स भनेर फोन हान्छन्, कस्तो हिँड्नै नमिलेर गाह्रो भइरहेछ मलाई। फेरि हाम्रो
ल गाइस, अनि एकदम सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक, अनि के अरू के भन्ने,
सेयर पनि गरिदिनुहोस्।
सेयर गरिदिनु है, सहयोग गरिदिनुहोस्।
हुन्छ ल ल, पहिला उपचार गर अनि फोन गर है। ल हुन्छ, ल राम्रोसँग है, ल
ल सहयोग गर्नु होला है।
हस् हुन्छ ल।
एउटा कुरा हान्ने हाम्रो दाजुहरू।
ए बहिनी आऊ त। गाइस फेरि कस्तो भयो भन्दाखेरि ब्याक टु ब्याक होइन, आज भेटघाट एकदम राम्रो छ। अनि भेटघाटमा चाहिँ सबै दाजुभाइ मिसिदिनु भयो, भाइलाई देखिहाल्नुभयो तपाईँहरूले। ल एकदम स्वागत छ मारी भ्लग्समा है।
हेलो।
ल ल अब एकछिन फेरि दाजुभाइ भेट भयो, अब एकछिन गफ गरौँ। ल हेर्नुहोस् त धान यस्तो दामी फलेको गाइज होइन, यस्तो दामी फलेछ। अनि हाम्रो भाइ पनि दामी फलेको देखेछ। अब चाहिँ गाइज हामी चाहिँ दाजुभाइ चाहिँ टक्क लगाएर हामी बेङ्स्ताल खाना खान जाँदैछौँ। अब वहीँ गएर भेट्नुपर्छ है, दामी ठाउँमा जान्छौँ हामी हेर्नु।
भेट्नुपर्छ।
ओहो क्या गुडो छ हेर्नु त गाइज, बेङ्स्तालमा त अहिले त यस्तो मोटर बोट पनि छ है गाइज, सेम थाइल्यान्ड हो। अब 2-4 दिनमा रेस्टुरेन्टहरू पनि थाइल्यान्ड जस्तो खुल्दैछ। जाउँ हामी चाहिँ खाना खान आएको, टक्क हामी ओपन लेकमा छौँ, यस्तो दामी देखेको यार। भाइ पनि हिरो फेरि होइन। जाऊँ माथि, अरिब रहेछ, के के छ यार। हामी पहिला नै आउँथ्यो आउनु त भाइ, तर अहिले धेरै भयो नआएको, यस्तो झाङहरू पलाएपछि आएको थिएन कि है। दामी देखेको यार, राम्रो बनाएको छ। ल हेर्नुहोस् हाम्रो ओपन लेक, यहाँबाट यस्तो दामी दामी भ्यू देख्छ हेर्नु त। ओ my God. अनि हामीलाई नि हेर्नु, हामी पनि भ्यूभन्दा कम छैन। टोपी कस्तो लाग्यो तपाईँहरूलाई मारी भ्लग्सको, त्यो पनि कमेन्ट गरिदिनु होला। ब्याक टु ब्याक होइन। जाऊँ यता निस्क्यौँ।
कता
ए पुप्पु ओइ चारतिर राखेको यार,
कता हाल्छ?
यतै बसौँ न। ओहो यार सञ्जीव के छ खबर? आरामै? ह्याप्पी दसैँ है।
ल ह्याप्पी दसैँ है।
ल दसैँको धेरै धेरै शुभकामना। ठ्याक्कै तिमी हो कि यो चाहिँ खास, यसलाई यो फोटो हेर्नै पर्दैन कि तिमीलाई हेरेपछि ठ्याक्कै हो। कता बस्ने होला?
माथि बस्छ, माथि ठिक छ, माथि ठिक छ,
ए माथि छ, जाउँ। माथि पनि ठिक छ। ल ओपन लेकको दृश्य यहाँबाट जस्तो दामी भ्यू देख्छ गाई। तपाईँहरू पनि टक्क ओपन लेक आउन सक्नुहुन्छ। टक्क यहाँबाट यसरी सब बोटहरू है, यो माछाको बोटहरू कस्तो स्याहाँ स्याहाँ भएको, उतापट्टि ताल भइहाल्यो अरे। यस माथि जानु पऱ्यो। ओहो दसैँ राम्रै भयो भनेपछि है।
ठिकै भयो साथी, रमाइलो भयो।
ल ल अहिले आउनु माथि है।
ल बस्दै गरौँ न।
कताबाट अरे? ए ए यताबाट। के यो?
माछाको त्यो उस क्या
ए यो त देश विदेश पठाउनु होला गाइज। ल माछाको सिद्रा चाहियो भने नि यहाँ सम्पर्क गर्दा हुन्छ है। यहाँ मारी भ्लग्सलाई भनिदिनु हुन्छ, म ट्याक्क कन्ट्याक्ट गरेर साथीलाई भनिदिन्छु नि। ओहो आइया। ल हेर्नुहोस् माथि झन् यस्तो दामी छ हाम्रो ओपन लेकको। अहिले चाहिँ दामी बनाएको रहेछ।
दामी रहेछ ठाउँ है त।
How you feel man, कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेछ, राम्रो ठाउँमा ल्याउनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि मेरो दालाई।
कहाँ स्वर्गको ठाउँ हो नि त मारिँदै त यार।
Love you, back to back त्यही भन नि। अनि
होइन र साथीहरू, स्वर्ग छ नि त। भाइ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ फ्रम भनिदेऊ।
I'm from Butwal, mister Nimo Gurung, Mari भ्लग्सको चाहिँ साखै भाइ।
ए हडाउला खोज्यो है, हडाउला सम्पत्ति। भाइ चाहिँ अहिले चाहिँ अब बुटोल पनि हुन्छ, घर बुटोल हो, काठमाडौँतिर पनि छ। भाइलाई पनि टेन्सन छैन। ल ल यस्तो मिठो बनाएको रहेछ नि त अहिले त। लाइभ म्युजिक पनि हुन्छ क्या बहिनी है? लाइभ म्युजिक नै हुन्छ है। कस्तो लाग्यो गाइस तपाईँहरूलाई होइन? ओपन लेकको पनि म तल डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु होइन फोन नम्बरहरू, अनि त्यहाँ चेकआउट गरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। चिल भाइब्सको लागि पनि ठिक छ। यहाँ म्युजिकल नाइटहरू पनि भइराखेको हुन्छ होइन। जस आउनु न एकचोटि आएर तपाईँहरू मारी भ्लग्स भन्नु, केही न केही हुन्छ है फेरि।
धेरै कुरामा सहज हुन्छ,
साथी हुन् नि त पनि। कस्तो लाग्यो भन न ढाँटिकन।
दामी छ त कसम भन। यो ठाउँ चाहिँ यता यता आए पनि तर यो ठाउँमा आएर चाहिँ मजाले भ्यू चाहिँ मैले मजाले पाएँ क्या।
भ्यू चाहिँ मजाको।
हावा पनि कस्तो मजाले लाग्यो हेर्नु न। यो हो नि तरिका भनेको।
ओहो तरिका हो त नि। ल गाइस अब खाना खाने बेला भेट्नुपर्छ हामी चाहिँ। ल अहिले यति हेर्नुहोस् खाना पनि कस्तो हुन्छ त्यो पनि
तुरुन्त हो आफ्नो पोखरा आएर बेकास भन्ने बित्तिकै तुरुन्त चाहिँ यहाँ आउनु पऱ्यो, तुरुन्त
तुरुन्त आउनु पऱ्यो कि तुरुन्त उताबाट तुरुन्त। म चाहिँ फेरि ब्याक टु ब्याक
ब्याग तालपरि हाम्रो धेरै किट्टी परिरहेको छ।
किट्टी परिरहेको छ कि यस्तो टेन्सन हुन्छ यार। सेम सेम हो क्या हामी चाहिँ, किट्टी परेको क्या यार। तेरिका मैले सबै कुरा देखाएँ हजुरहरूलाई होइन, भनेँ। र लास्टमा चाहिँ मैले चाहिँ राजाको चाहिँ बिर्सेर चाहिँ त्यहाँ बसेर फर्किएँ कि मैले फेरि। मलाई तर थाहा थियो होइन यहाँ राजाको उस छ पेन्ट छ भनेर भित्तामा होइन, यो ग्राफिक्स छ भनेर थाहा थियो। तर मैले भन्न बिर्सेको, so that's I'm very very sorry.
तर राम्रो छ त्यो, हेर्नु न त्यो लाइटहरू राख्नु पनि कस्तो मजाले त्यो राखेर।
ल दामी गरेछ कि है, कस्तो त्यो दामी बनाएर रहेछ। अस्ति नै यस्तो थिएन कि उसले भन्न त भन्थ्यो दामी बनाएको छु आऊ भन्थ्यो, अहिले त्यही भएर मैले आज सम्झेर चाहिँ यहाँ फोन गरेर त्यही भएर।
धेरै धेरै धन्यवाद दाइ, बेल पनि राम्रो रहेछ।
ल ओए ल हाम्रो लागि टक्क बन्दैछ खाना मिठो। होइन साथी, एउटा मटन एउटा चिकन है।
एउटा चिकन एउटा मटन।
ल ल हेर्नुहोस्, यसरी फ्रेस फ्रेस बन्छ है सबै कुराहरू। खाना टक्क आएको है। ल घिउ पनि टक्क आएछ। ल हालिदेऊ ल। ओ my God, कस्तो झैँ आउँछ। दालमा नि हालिदेऊ न थोरै। ल अँ thank you.
दालमा।
ल अब यतापट्टि ओहो
हो गया।
मिठो खाना हामी अब खानुपर्ने कुरा हुन्छ। ल अब यो खाएर भेटौँ ल गाइज कस्तो। ल तपाईँहरू पनि चाख्ने होइन त हाम्रो ओपन लेकमा आएर यस्तो भ्यू हेर्दै। ल अब हामी सवादीका गर्छौँ है त। ल यस्तो स्पेसल डिस पनि रहेछ, गुइफिस है।
गोइल फिस।
यस्तो दामी मिठो है। गीत पनि फेरि एकदम ब्याक टु ब्याक बजिरहेछ हाम्रो फेरि एउटा मान्छेको भनेर। ल साथी अब जान लागेको है।
ओके ल,
ल अब फेरि हुन्छ, केही छ भ्युवर्सहरू भन्नलाई?
फेरि भिजिट गर्दै गर्नुहोस्। छैन खासै, अब भिजिट गरिदिनुहोस्, त्यही हो।
हुन्छ ल साथीहरू है, भिजिट गर्नु पऱ्यो ओपन लेक, अघि नै भनेको थिएँ मैले। ल अब हामी चाहिँ निस्किन लागेको। ओहो thank you. ब्याग भयो यार। सुनिल ए ल बस जाम है, जाम अब है।
हजुर मेरो दाइ, हजुर जानु पऱ्यो नि मेरो दाइ, यहीँ बस्ने ठाउँ बसौँ बसौँ जस्तो छ, बसेर पनि भएन, घरबार छ हाम्रो, आफ्नो काम छ।
अनि हाम्रो सुनिल फेरि यस्तो यस्तो हरिभरि कुरा गर्छ कि सुनिलले अघि हाम्रो चाहिँ क्यामेरा मैले अन गरेको थिइनँ, तर ब्याक टु ब्याक सुनिलले चाहिँ मिठो मिठो कुराहरू गरेको थियो। अब ठिकै छ, नेक्स्ट लट फेरि हामी दाजुभाइको काठमाडौँतिर भ्लग आइहाल्छ।
काठमाडौँ मिठो भ्लग हुन्छ।
मिठो भ्लग हुन्छ। अहिले चाहिँ अब हामी यहाँबाट निस्किनु लाग्यो। ल केही छ भन्नु अरू?
अरू त मलाई केही छैन त, यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल यार तिमी त अलवेज welcome हो नि दाइ घरमा।
मुटुमा हुनुहुन्छ सधैँभरि, यस्तै मुटुमा बसेर राम्रो राम्रो ठाउँ ल्याइदिनु, मनमै छौ तिमी।
ल जाउँ। ल ल साथी ल है,
धेरै धेरै धन्यवाद।
हस्, जानु होला।
ल हुन्छ। ल यस्तो दामी छ कि यहाँबाट यस्तो दामी देख्छ, त्यो चाहिँ दामी लाग्यो क्या। भाइ त आज मोडल हो नि मारी भ्लगमा। Open lake restaurant and lodge पनि रहेछ। यहाँ पनि थियो, यहीँको उसले माथि सारेको हो क्या खास। पहिला यहाँ थियो गाइज होइन, त्यो बार चाहिँ यहाँ थियो, अनि अहिले चाहिँ माथि सारेको, किनकि यहाँ अब यो एकदम साङ्ग्रो भयो, अनि फुडहरू माथिबाट लिएर आउनु पर्ने भएर टेन्सन भएको। बब मार्ली फ्लोर हेर्नु है गाइज। ल को को हुनुहुन्छ मार्लीहरू गाइजहरू? ल अब हामी चाहिँ यहाँबाट निस्केको छ। अब मेरो लास्ट आज खाक्को खाइछौँ है। आज त खाक्को खाइ गर्ने मेरो दोस्त मारी दोस्तले भने जस्तै बहिनीले टक्क लेमन वाटर बनाइदिएको छ। आमामा ल हेर्नुहोस् यस्तो क्वालिटी दिनु पऱ्यो नि। के सोचेको तिमी त हरै ब्युटिफुल भयो त।
I no.
हो अरुण दाई पनि यहीँ हुनुहुन्छ हाम्रो ब्याक टु ब्याक फेरि भ्लग सुरु भएको। अरुण दाई पनि टक्क कफी खाएर भ्याउनु भयो। अब जाने दाई,
निस्किन्छु म।
दसैँ राम्रै भयो के अरे है?
ठिकै भयो।
ल ठिक छ दाइ। ल सुनिल भाइ
ओके मेरो दाइ, अहिले गएँ, साँझ मिल्यो भने मिल्यो, मिलेन भने ओके।
ल ठिकै छ, फोन गर न है। ल
कहाँ हो भाइ पुग्ने? कहाँ हो घर?
मेरो घर त बुटोल हो।
ओ Rahul, back to back Rahul is here. ल अन्त ल ल फेरि पनि यार मेरो भाइलाई यार कस्तो
ल ल ल ल, thanks फर त्यो राम्रो ठाउँमा लैदिनु भएकोलाई धेरै धेरै धन्यवाद,
यार। ल
धेरै धेरै माया।
ल हाम्रो भाइलाई पनि माया गर्नु पऱ्यो। नेमो कोरुङ पछाडि खतरा म्युजिकल भइरहेछ है। ओ मेरो भाइ यार, back to back musical.
Vlog
Yes यार,
दाइ
के छ खबर
ल सब्सक्राइब टु मारी भ्लग है गाइजहरू है, धेरै धेरै सपोर्ट हानिदिनु पर्यो।
मारी भएको चलिरहनु पऱ्यो नि दाइको त।
होइन?
परेन दाइ?
पऱ्यो नि यार एउटा मिठो गीत ल, मिठो गीत ल, हाम्रो भाइको मिठो गीत सुनिदिउँ न।
ल एउटा मिठो गीत ल, झ्याम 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 ल ल
ल
कपिराइट त आउँदैन नि दाइ।
दाइ।
ओरिजिनल हान्नुपर्छ।
लेखनाथ अस्ति यहाँ लेखनाथ क्लासिक हबको मिटिङ भएको थियो नि यहाँ,
ओरिजिनल त मलाई मेरो छैन क्या अहिले।
अँ
त्यही त फाउन्डरकोहरू को हो र यहाँको?
फाउन्डर प्रकाश थापा मगर भन्ने हो, यहीँको।
ए कहाँको र? तपाईँहरूले मिटिङमा ए त्यही भएर हो।
म चाहिँ भ्लग गर्छु। म जस हबमा म पनि मेम्बर छु कि।
त्यो एवाइजीको ए सही हो, सही हो, सही।
लभली लभली ल भाइ, ब्याक टु ब्याक एकदम दामी दामी दामी। ल कहाँ छौँ भनेर ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ यसरी जाऊँ न अझ बिस्तारै।
सडै
ठ्याक्कै हाम्रो दाजु के छ खबर?
एकदम ठिक छ भाइ।
हाम्रो विश्वविद्यालय मैले जहिले पनि भनिरहेको थिएँ घरबाट, विश्वविद्यालयको हाउस बवाल बन्दैछ बवाल बन्दैछ भन्थेँ।
बनेको बनेको एउटा भिडियो फेरि आउनु पऱ्यो अब।
बनिसकेपछि आउँछ त है। अहिले चाहिँ ल यहाँ पसल पनि ठ्याक्क सेट भइसकेको छ। म बोर्ड देखाउँछु यसरी यार। ओहो हो, अब यहाँ बत्ती हाल्न बाँकी रहेछ होइन। अब यो बत्ती हालेर भएपछि आज घरको बत्ती नबाल्नु भयो रहेछ क्या हाम्रो विश्वविद्यालय। नत्र त रिजोर्ट भन्थ्यो कि कति धेरै मान्छेहरूले, दाइ त्यो रिजोर्ट हो भनेर सोध्यौ केटाहरू, तिमीहरू को कोले सोधेको थियौ मलाई होइन। यो रिजोर्ट होइन, यो पर्सनल के भन्छ हाउस हो होइन। त्यो यो अन्त अगाडि पसल हो, कम्पनी छ ठुलो। त्यो यो के के छ अरे विश्व दाइ?
मेरो दाना कम्पनी छ, चल्ला कम्पनी छ, कुखुरा बिक्री छ, औषधि छ,
ह्याचरीहरू पनि।
अहिले ह्याचरी छ। अहिले यति नै हो भएको, अझै बढ्दैछ। अब क्लोज हाउस छ, अब 50,000 कुखुरा पाल्ने खोर 2 महिनामा रेडी हुँदैछ अब।
ए ए ल साथीहरू सुनिहाल्नुभयो होइन। ल त्यस्तो केही सामानहरू त्यो पेट्सहरूको उसो डग्सहरूको पनि हुन्छ है, सबैको हुन्छ औषधि चाहिँ। भेटनेरी भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। ल यहाँ आउँदा हुँदै सामानहरू टन्नै छ। ल विशेष लाग्छौँ हामी हिँडेको। ल
हस् हस्।
ब्याक टु ब्याक फेरि यहाँ दोस्तसँग पनि भेट भइसकेको छ। ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँमा हामी यता भइएन है।
आज दसैँमा भेट भइएन, पूर्णिमासम्म दसैँ नै हो होइन र?
त्यो पनि हो। यो हामी चाहिँ फेरि ख्याल खेलेको है गाइज, ख्याल खेलेको। अनि यतापट्टि हाम्रो शर्मिन्द्र भाइ पनि हुनुहुन्छ, अनि उता मेरो दोस्त होइन। हामी चारजना चाहिँ अब लुडो खेल्छौँ। अनि के भयो अब टिकै लाउन नहुने त होइन नि होइन?
होइन के म दसैँको टिकाको दिनमा त आएँ नि त।
ए टिकाको दिनमा बेलुका आइपुगेको हो?
अँ अँ अँ
ए रात पऱ्यो।
हो रात पऱ्यो।
ल ठिक छ। अरू खबर के छ त नि?
अरू सब ठिक।
साथीभाइहरू सबै आएछन् देश विदेशबाट, के हो?
देश विदेशबाट आएछन्, उदयकाली नै आएछ, भेट्ने भन्दै थियो, फेरि छोरी बिरामी भएर आज उता ससुरालतिर रहेछ।
उदय पनि आएको? Mari vlogs will be back to back. अब न्यु लाइटको 6th batch हामी चाहिँ भेट्नु पऱ्यो नि त है।
भेट्न पर्छ, भेट्ने हो होइन भनिरहेको छ त्यसले भेट्ने भनेर,
ए भेट्नु पऱ्यो। ए कता फोन आयो?
भेट्ने हो।
ए ल ब्याक टु ब्याक। अब यहाँ हाम्रो ढेँडो बनाइदिँदै हुनुहुन्छ हामीलाई माइजूले। माछा पनि छ नि साँच्ची। ए हे असला माछा एकदम बब्बाल।
असला असला माछा यस्तो बवाल
ओहो
यस्तो असला माछा के
यो त एकदम मिठो हुन्छ है।
एकदम यो त सुपै हो यो त।
असला खाएर यहाँ ओइ डेन्जर भाग्ने हो कि भोलि बिहान?
खरो हुन्छ है।
खरो हुन्न, पानी खानुपर्छ डेन्जर है। ल हामी चाहिँ टक्क खाना खान अब रेडी हुँदैछौँ। अनि खाना खाएर ब्याक टु ब्याक त्यही हो। ओहो ब्याक टु ब्याक के हो भाइ प्रताप सर के छ? ल
मिलाएर बसौँ न।
आशिष के छ? डेनी भाइ ल अब ल हाम्रो चाहिँ माइजूले चाहिँ पक्का बनाइदिनु भएको छ। यो चाहिँ एकदम स्पेसल हाम्रो चाहिँ असला माछा फ्रम कता अरे विशाल, यो आएको चाहिँ कहाँबाट अरे? कर्पुटार। कर्पुटारको स्पेसल माछा आज खाँदैछौँ। अब चिसो भगाउन पऱ्यो नि।
भोलि उतै
ओ ब्याक टु ब्याक यार, म एकदम मोटा छु यो दसैँ तिहारले होइन। तिहार त आएन, तिहार आइन्जेलसम्म त डेन्जर मोटाउँछु जस्तो लाग्छ गाइस। त्यही भएर धेरै खाना नहुँदो रहेछ नि, मैले बुझेँ। बुझेर के गरेँ, अब ढेँडो सेडो डेन्जर हानेर आएको औडै भयो। र आज अब रात पनि परिसक्यो। अब फुलमुन डे भोलि छ होइन, भोलि फुलमुन डे छ, त्यही भएर चाहिँ भोलि फुलमुन डेको भ्लग पनि आउँछ, राम्रै आउँछ। ल आजलाई चाहिँ बिदा लिन चाहन्छु। हस् त धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला च्यानल होला।
Mari vlog back to back.
Back हो के।